ओहो, यहाँ चाहिँ दामी फुल रहेछ है। ल के राम्रो फुल हो यो त। टक्क गाइस, यति बेला हामी चाहिँ ठ्याक्कै इटहरी 1को
Under the boughs where the shadows
Itahari ward number 1 वडा कार्यालयमा छौँ है।
the wind hums songs at the break of day,
हास्पोसा, हाम्रो पुरानो हास्पोसा साबिक। यहाँ चाहिँ हाम्रो हास्पोसा हस्पिटल, हास्पोसा स्वास्थ्य चौकी एकदम famous.
whispering
यो चाहिँ इटहरी 1को वडा कार्यालय,
secrets untold,
Itahari 1को वडा कार्यालय मन्दिर सम्पन्न भइसकेको छ है।
carrying tales only the forest knows.
त्यसै गरी सट्ट यहाँ चाहिँ हाम्रो जग्गा छ, जग्गा नाप्ने काम हुँदैछ है।
Moonlight spills through the velvet dark,
मन्दिर लगभग सम्पन्न भइसकेको छ।
etching patterns, leaving its mark.
Itahari 1को वडा कार्यालय।
The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky.
ल यो चाहिँ हाम्रो जग्गा। यसपालि आलु रोप्ने दिदी यहाँ। मुनिर बालुवा बालुवा छ नि त, आलु फल्छ क्या दिदी।
Oh, whispering pines, sing me your tune,
यसपालि म आलु रोप्नु भनेको यहाँ। हजुर हजुर
caught in the rhythm of the stars and the moon.
मजाले दिदी, मजाले। ल
Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze.
मेरो ल यो जग्गा चाहिँ
The dawn paints gold on the mountain's crown, while rivers whisper truth as they flow down. And their songs entwine with the trees that stand, knotted in time by nature's hand.
बाट।
Each echoing step on the forest floor opens a world through an ancient door. The silence alive, yet brimming with.
Hello guys, welcome to NG vlog. साथीहरू, सम्पूर्ण दर्शकबिनहरू, तपाईँहरू सन्चै हुनुहुन्छ? आज चाहिँ गाइज तपाईँहरूलाई हाम्रो धानबारी, हाम्रो खेती, यहाँको सुन्दर धानबारीको दृश्य र हाम्रो अर्ग्यानिक एग्रिकल्चर धान खेती बारेमा आज तपाईँहरूलाई घुमाउन गइरहेको छु। तपाईँहरूले चाहिँ आज हेर्न सक्नुहुन्छ गाइज। त्यसपछि हामी सबै धानबारी घुम्नेछौँ है गाइज। ल यहाँ देख्न सक्नुहुन्छ सुन्दर हरियाली धानबारी, यो चाहिँ जो हाम्रो आफ्नै अर्ग्यानिक। ल हेर्नुहोस् है गाइज, ल हेर्नु त यहाँ। अब यो अस्ति हामीले रोपेको धान चाहिँ यत्तिको अवस्थामा आइसकेको छ गाइस होइन। यसरी हामी सबैले खेतीपाती गर्ने हो भने खानालाई कुनै दुःख हुँदैन गाइस। ल हेर्नुहोस् है, एकदम राम्रो छ, पुरै फुल भ्यू छ है। यसरी धान सर र हाम्रो त हेर्नु त यहाँ कति राम्रो धानबारी छ। ल तपाईँहरूले देख्नुभएको छ हाम्रो यो चाहिँ मूल घर हो गाइस। यहाँ अगाडि घर छ हाम्रो, केराबारी लगायत। अगाडिबाट चाहिँ पछाडिपट्टि छु म, हेर्नुहोस् है। यसरी धान दिन प्रतिदिन अब खेतीबारी चाहिँ हाम्रो दिन प्रतिदिन सकिँदै गएको छ। पुरै प्लटिङ हुँदै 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 सहरीकरण हुँदै गइसकेको छ। अब यसरी सहरीकरण भयो कि तपाईँको अब कुनै ठाउँ खेतीपाती गर्न योग्य ठाउँ पनि देख्न दुर्लभ हुनेछ गाइस। अब अहिले त्यो भनेको पुरै अहिले हामीले खेती लगाएको छौँ। अब आउने 2-4 वर्षमा चाहिँ पुरै सहरीकरण, पुरा सहरीकरण तपाईँहरूले यहाँ यो खेती देख्न पाउनुहुनेछ। यहाँ प्रत्येकमा प्लटिङ भएर एकदम सहरीकरण, तीव्र गतिमा सहरीकरण भइरहेको छ। यसरी सहरीकरण हुँदा यसरी धान खेतीबारी लोप हुँदै जाँदाखेरि हरेक प्रकारको विभिन्न प्राकृतिक प्रकोपदेखि लिएर हरेक कुराहरूको समस्या समाधान संसारमा हुने गर्दछ, होइन? त्यही भएर यो सहरीकरण हुनु खासै राम्रो चाहिँ होइन। लगभग ढाकिसकेको छ। अबको फ्युचरको सहरीकरण भनेको यहीँ हो गाइस, ल हेर्नुहोस् है। तर अहिलेसम्म चाहिँ हामी स्टिल धान रोपिरहेको छौँ। ल गाइस, कस्तो लाग्यो तपाईँहरूलाई?